राधे राधे।
ज्योतिष, वास्तु र तन्त्रशास्त्रको अद्भुत संगम सनातन ज्योति नेपालमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। हाम्रो भान्सामा प्रयोग हुने बेसार केवल मसला मात्र होइन भन्ने कुरा हामी सबैलाई थाहा छ। हिन्दू धर्मशास्त्र, आयुर्वेद र तन्त्रशास्त्रमा बेसारलाई देवगुरु बृहस्पतिको प्रतीक, पवित्रताको प्रतीक र शक्तिशाली नकारात्मक ऊर्जा नाशक मानिन्छ। यसैगरी फिटकिरी अलमको प्रयोगलाई वास्तुदोष निवारण र शत्रु बाधा हटाउनको लागि संसारकै सबैभन्दा अचूक उपाय मानिन्छ। आज हामी तपाईको जीवनका तीन प्रमुख समस्याहरू माइनस शत्रु, ऋण र रोग माइनसको जरोदेखि नै नाश गर्ने बेसार र फिटकिरीको प्रयोग गरिने केही अत्यन्तै शक्तिशाली र गुप्त उपायहरूबारे विस्तृत विश्लेषण गर्दैछौँ। कुन बार कुन विधिले यी उपाय गर्दा तपाईको जीवनमा धनवर्षा हुन्छ र सबै शत्रुहरू शान्त हुन्छन्, यो ऐतिहासिक जानकारीलाई अन्तिमसम्म हेर्नुहोला। बेसारलाई संस्कृतमा हरिद्रा भनिन्छ र यो सिधै देवगुरु बृहस्पति जुपिटरको प्रतिनिधित्व गर्छ। ज्योतिषशास्त्रमा गुरुलाई धन, ज्ञान, वैवाहिक सुख, भाग्य र मान सम्मानको कारक मानिन्छ। जब तपाई बेसारको प्रयोग गर्नुहुन्छ, तपाई सिधै गुरु ग्रहको आशीर्वाद प्राप्त गर्न लाग्नु भएको हुन्छ। धार्मिक मान्यता अनुसार बेसारलाई माता लक्ष्मीको पनि प्रिय मानिन्छ। त्यसैले माता लक्ष्मीको पूजामा बेसारको गाँठो गाँठी राख्नाले स्थायी धनको आगमन हुन्छ। यसको पहेँलो रंगले शुभता र सौभाग्यलाई जनाउँछ। आयुर्वेद अनुसार बेसारमा कर्क्युमिन नामक शक्तिशाली तत्त्व हुन्छ, जसमा एन्टिसेप्टिक र एन्टी-इन्फ्लेमेटरी गुणहरू हुन्छन्, जसले घरको नकारात्मक ऊर्जालाई सफा गर्छ। धेरै दर्शकहरूलाई फिटकिरी आलम के हो र यो कहाँ पाइन्छ भन्ने बारेमा जिज्ञासा होला। फिटकिरी एक किसिमको रासायनिक यौगिक केमिकल कम्पाउन्ड हो, जसलाई पोटासियम एल्युमिनियम सल्फेट भनिन्छ। यो प्रायः औषधि पसल वा किराना पसलहरूमा सजिलै उपलब्ध हुन्छ। यसको मुख्य विशेषता भनेको यसले पानीलाई शुद्ध पार्ने र नकारात्मक आयोनहरूलाई आफूतिर आकर्षित गरी सोस्ने क्षमता हो। तन्त्रशास्त्र र वास्तुमा फिटकिरीलाई यही ऊर्जा अवशोषण, एनर्जी अब्जर्भर गर्ने शक्तिका कारण शत्रुहरूले फैलाएको नकारात्मक ऊर्जा, वास्तुदोष र नजरदोष निवारण गर्न प्रयोग गरिन्छ। फिटकिरीको यही गुणले यसलाई शत्रुनाश र रोग निवारणको लागि संसारकै सबैभन्दा अचूक उपाय बनाएको हो। अब बेसारको प्रयोगले तपाईको घरमा धनको चुम्बकत्व कसरी बढाउँछ भन्ने बारे कुरा गरौँ। यी उपायहरू विशेष गरी बिहिबार र शुक्रबार गर्नु अत्यन्त शुभ मानिन्छ। हरेक बिहिबार बिहान स्नानपछि शुद्ध भएर बेसारको लेप बनाई त्यसलाई शुद्ध पानीले भिजाउनुहोस्। यो बेसारको टीका आफ्नो निधार र गलामा लगाउनुहोस्। यसले देवगुरु बृहस्पतिलाई बलियो बनाउँछ। गुरु बलवान हुँदा तपाईको भाग्य खुल्छ, निर्णय क्षमता बढ्छ र तपाईले पैसा कमाउने सही बाटो पत्ता लगाउनुहुन्छ। यसको साथै ऋणबाट मुक्तिका लागि एउटा बेसारको गाँठो लिनुहोस्। त्यसलाई पहेँलो कपडामा बेरेर ओम नमो भगवते वासुदेवाय मन्त्र 108 पटक जप गर्नुहोस्। यो गाँठोलाई आफ्नो धन राख्ने स्थान वा पर्समा राख्नुहोस्। यसले लक्ष्मीको स्थायी वास गराउँछ र तपाईको आम्दानीलाई ऋण तिर्न पर्याप्त बनाउँछ। फिटकिरीको महाप्रयोगलाई शत्रु र रोगनाशका लागि कसरी प्रयोग गर्ने भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण छ। शत्रु बाधा हटाउनका लागि मंगलबार वा शनिबारको रातमा एउटा कालो कपडामा एउटा सानो फिटकिरीको टुक्रा राखेर आफ्नो सिरानी मुनि राखेर सुत्नुहोस्। भोलिपल्ट बिहान उठेर त्यो फिटकिरीको टुक्रालाई चुपचाप लगेर बगिरहेको पानीमा बगाइदिनुहोस्। बगाउँदा पछाडि फर्केर नहेर्नुहोस्। यसले तपाईका गुप्त शत्रुहरूको नकारात्मक ऊर्जा र षड्यन्त्रलाई खिचेर पानीसँग बगाइदिन्छ, जसले गर्दा शत्रुहरूले तपाईलाई हानि पुर्याउन सक्दैनन्। वास्तु दोष र रोगनाशका लागि भने आफ्नो घरको शौचालयको कुनामा एउटा कचौरामा फिटकिरीको सानो टुक्रा राख्नुहोस् र यसलाई हरेक 15 दिनमा बदल्नुहोस्। यसले शौचालयको सबै नकारात्मक ऊर्जालाई सोस्छ र घरका सदस्यहरूमा देखिने लामो समयदेखिको रोग वा स्वास्थ्य समस्यामा कमी आउँछ। बेसार र फिटकिरीको संयुक्त प्रयोगलाई महाशक्तिशाली उपाय मानिन्छ। बुधबारको दिन बेसार मिसाएको पानीले नुहाउनुहोस्। त्यसपछि घरको मुख्य प्रवेशद्वार वा मन्दिरमा एउटा फिटकिरीको सानो टुक्रा राख्नुहोस्। बेसारले तपाईको शरीरलाई पवित्र र गुरुको आशीर्वादले भरिपूर्ण बनाउँछ भने फिटकिरीले घरमा आउन सक्ने सबै नकारात्मकतालाई रोक्छ। अर्को शक्तिशाली तान्त्रिक उपायको लागि शनिबारको साँझ एउटा सानो टुक्रा फिटकिरी लिनुहोस्। त्यसलाई 7 पटक आफ्नो टाउकोमा उल्टो दिशाबाट घुमाउनुहोस्। त्यसपछि त्यो फिटकिरीमा थोरै बेसार छर्केर आगोमा बालिदिनुहोस्।
यो उपायले तपाईमाथि भएको कुनै पनि जादु, टोना वा शत्रुको खराब नजरलाई पूर्ण रूपमा भस्म गरिदिन्छ र तपाईको रक्षा कवच निर्माण गर्छ। यो उपायहरू किन काम गर्छन् भन्ने वैज्ञानिक कारणलाई बुझौं। बेसार र फिटकिरीको यी अनुष्ठानहरूले व्यक्तिको मनमा सुरक्षा र विश्वासको भावना पैदा गर्छन्। यो विश्वासले व्यक्तिको कार्यक्षमता बढाउँछ र आत्मविश्वास मजबुत बनाउँछ, जसले गर्दा उसले जीवनमा सफलता प्राप्त गर्छ। यसका साथै फिटकिरीको रासायनिक गुणले वास्तवमै हावामा भएका नकारात्मक आयनहरू र प्रदूषकहरूलाई सोस्छ भने बेसारको एन्टिब्याक्टेरियल गुणले वातावरणलाई शुद्ध बनाउँछ। त्यसैले वैज्ञानिक रूपमा पनि यी वस्तुहरूले वातावरण सफा र शान्त बनाउँछन्, जुन आर्थिक सफलता र स्वास्थ्यको लागि अपरिहार्य छ। अन्त्यमा बेसार र फिटकिरी हाम्रो भान्सा र घरमा उपलब्ध दैवी शक्ति हुन्। यी सरल र अचूक उपायहरूलाई सही विधि र श्रद्धाका साथ गर्दा तपाईको जीवनमा शत्रु बाधा, ऋण र रोगको समस्या सधैँका लागि अन्त्य हुनेछ र धनवर्षा सुरु हुनेछ। तपाईको जीवनमा सुख, समृद्धि र शान्ति छाओस् भन्ने कामना गर्दछौँ। यो गहन जानकारी तपाईलाई कस्तो लाग्यो? कमेन्टमा आफ्नो विचार लेख्नुहोस् र तपाईले यी उपायहरूमध्ये कुन प्रयोग गर्न सुरु गर्नुभयो त्यो पनि अवश्य बताउनुहोला। यस्तै महत्त्वपूर्ण धार्मिक, ज्योतिषीय र तान्त्रिक जानकारीका लागि सनातन ज्योति नेपाल च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
राधे राधे।